कपिलवस्तुको अरौराकोट नजिकै कनकमुनि बुद्धको प्रतिमा सहितको बगैँचा अलपत्र अवस्थामा परेको छ। कनकमुनि बुद्धको प्रतिमा सहितको बगैँचा संरक्षण नहुँदा अलपत्र अवस्थामा रहेको हो। कनकमुनि बुद्धको जन्मस्थल निगाली कोटबाट करिब 1.5 किलोमिटर पूर्वमा उक्त मूर्ति निर्माण गरी अनावरण गरिएको थियो। बुद्धस्थल तीर्थाटनका लागि नेपाल आएका भारतीय सम्राट अशोकले लुम्बिनी पछि निग्लिहवाको पनि तीर्थाटन गर्नुभएको थियो। तीर्थाटनमा आएका सम्राट अशोकले नै आफूले भ्रमण गरेको चिनो स्वरूप लुम्बिनी र कपिलवस्तुमा स्तम्भ बनाएर ठड्याउनु भएको थियो, जुन स्तम्भलाई अशोक स्तम्भको नामले विश्वभरका बौद्ध अनुयायीले चिन्ने गर्दछन्। तर गौतम बुद्ध भन्दा पनि पहिलेका बुद्धले शासन गरेका प्राचीन नगरको प्रचार प्रसार र संरक्षण हुन नसक्दा यी स्थलको महत्त्व ओझेलमा परेको भन्दै बुद्ध प्रतिमा निर्माण गरिएको हो। 90,06,799 रुपियाँको लागतमा कनकमुनि बुद्धको मूर्ति सहितको बगैँचा निर्माण गरिएको थियो। डिभिजन वन कार्यालय कपिलवस्तु र लुम्बिनी प्रदेशको सहयोगमा उक्त मूर्ति र बगैँचा निर्माण गरिएको थियो। स्थानीय राधेश्याम बहराईका अनुसार कनकमुनि बुद्धको प्रतिमा निर्माण गर्नु राम्रो काम भए पनि अहिले त्यसको संरक्षणको जिम्मा कसैले नलिएपछि अलपत्र परेको बताउनुभयो। कनकमुनि बुद्धले आफ्नो बाल्यकाल तथा वैवाहिक जीवन व्यतीत गरेको ठाउँ अरौराकोट संरक्षणको अभावमा रहेको उहाँले बताउनुभयो। प्राचीन कपिलवस्तु नगरी शाक्यमुनि बुद्धले 29 वर्ष जीवन बिताएको स्थल हो। यहाँ बुद्धका पिता राजा शुद्धोदनले राज्य गरेको क्षेत्र रहेकाले कपिलवस्तुलाई पुरातात्विक, ऐतिहासिक तथा धार्मिक महत्त्वको क्षेत्रका रूपमा लिइन्छ।